ल हेर्नु न, सबैको हातमा दामी दामी मोबाइल फोन छ र सबैजना एकदमै बाहिर निस्केर भिडियो सुट गर्न पनि खोजिराख्नु भएको छ। तर के गर्नु, बाहिरको नोइज यति धेरै छ, बाहिरको क्राउड यति धेरै छ कि तपाईँको फोनमा खिचेको भिडियोको आवाज नै सुनिएको छैन। र एउटा कुरो याद गर्नुपर्ने कुरा के छ भने हामीले भिडियो या कन्टेन्ट बनाउँदाखेरि सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको भिडियो त छँदैछ भने त्यसको अर्को पार्ट भनेको साउन्ड पनि अति नै धेरै इम्पोर्टेन्ट हुन्छ। भनेपछि यही इम्पोर्टेन्ट पार्ट तपाईँलाई अब होलील्यान्डले मजासँग पुरा गरिदिनु भएछ र तपाईँ सजिलोभन्दा सजिलो एकदमै बेसिक स्मार्टफोनबाट पनि तपाईँले एकदमै राम्रो आउटपुट निकाल्न सक्नुहुन्छ। जसको लागि 7 दिन हाम्रो स्टोरमा होलील्यान्डको नयाँ माइक्रोफोन, त्यो पनि बजेट फ्रेन्डली आइसकेको छ, जसले गर्दाखेरि नयाँ नयाँ कन्टेन्ट क्रिएटरको लागि त दामी नै हुने भएको छ। हेलो ए नमस्ते, तपाईँलाई होली स्टोरको च्यानलमा स्वागत छ। म लोकेश, आज फेरि तपाईँको अगाडि होलील्यान्डको अर्को माइक्रोफोनको सिरिज लिएर आएको छु। हुन त तपाईँले योभन्दा अगाडि प्रोफेसनल एकदम प्रोवालाले मनपर्ने माइक्रोफोन आज त्यही लाएर बोल्दैछु है म, त्यो त भिडियो लिएर आइसक्यो भने आज कन्टेन्ट क्रिएटरलाई इन्ट्री लेभलमा चाहिने र सँगसँगै तपाईँले एकदमै प्रोफेसनल टाइपको माइक्रोफोनै चाहिएको छ भने पनि अब बजेट रेन्जमा तपाईँले अब होलील्यान्डको पाउनुहुन्छ, जसका धेरै किसिमका प्याक मेरो अगाडि आइसकेको छ, जसको आज म अनबक्सिङ गरेर तपाईँलाई देखाउनेवाला छु। र सबैभन्दा पहिला मेरो हातमा हेर्नुहुन्छ भने यसमा दुईवटा ठुल्ठुलो बक्सा देख्न सक्नुहुन्छ र एउटामा हेर्नुहुन्छ भने तपाईँलाई प्रोपिक पनि भनेको छ भने अर्कोमा चाहिँ लेखिएको छैन, तर दुईवटा एउटै हो। अलिकति प्रोपिक किन भन्न खोजेको होला भने मेरो विचारमा यसमा चाहिँ एउटा टाइप सी मात्रै छ भने यसमा चाहिँ टाइप सी र लाइटिङ पोर्टको दुईटै एडाप्टर तपाईँले पाउनुहुन्छ, रिसिभर तपाईँले पाउनुहुन्छ र दुइटैमा चार्जिङ गर्ने अप्सन पनि तपाईँले पाउनुहुन्छ। बक्स चाहिँ तपाईँले आउँछ भने अर्को यो साइडमा भएको चाहिँ अलिकति कन्टेन्ट क्रिएटरको लागि अलिकति बजेट फ्रेन्डलीवाला पनि छ, तर दुइटैमा तपाईँले दुईवटा माइक्रोफोन पाउनुहुन्छ भने एउटा चाहिँ रिसिभर पाउनुहुन्छ। यसको मतलब के भने दुईवटा ट्रान्समिटर यसमा छ र एउटा रिसिभर छ भने यसमा पनि तपाईँले दुइटै ट्रान्समिटर पाउनुहुन्छ, एउटा रिसिभर पाउनुहुन्छ भने एउटा बट्टामा चाहिँ दुईवटा रिसिभर पाउनुहुन्छ। एउटा चाहिँ पुरानो टाइपको आइफोनलाई हुने मोडल भयो भने एउटा चाहिँ टाइप सी सबैलाई हुने खालको भइहाल्यो। र यो दुईवटा मध्येमा आज म तपाईँलाई यो लाइटिङ पोर्ट भएको तपाईँलाई खोल्दैछु भने यसमा पनि तपाईँ हेर्नुहुन्छ भने यसमा चाहिँ म टाइप सी पोर्ट भएको म दुईवटा मध्येमा एउटा अनबक्सिङ गरेर देखाउँछु। म चाहिँ यो चारवटा किसिमको प्याकिङ चाहिँ अब आइसकेको छ, जसको पुरा जानकारी हामीले भिडियोको तल राखेको डिटेलमा राखिदिएको हुन्छ, जहाँ तपाईँले क्लिक गरेर सबै कुरा हेर्न त सक्नुहुन्छ। तर पनि आउँ यो बट्टाभित्र माइक्रोफोन चाहिँ कसरी आएको छ हेरिहालौँ। सबैभन्दा पहिला यो होलील्यान्डको लार्क A1 को यो सबै इन्क्लुडिङ प्रो कम्बो मोडल चाहिँ तपाईँले म अनबक्सिङ गर्दैछु है। यहाँनिर यसलाई चाहिँ प्लास्टिकले प्याक भएर आएको छ बक्सा र यसलाई खोल्न पनि सजिलो छ। मैले प्लास्टिक च्यातिसकेको छु भने ओ यहाँ चाहिँ सिल रहेछ, यसलाई चाहिँ प्लास्टिक काट्नै पर्ने रहेछ। चट्ट म यहाँ काटिदिइहालेँ र यसलाई सजिलैसँग खोल्न सकिन्छ। त्यस्तै अब यसमा भएको यो टाइप सीलाई पनि म अब यहाँ सानो ग्रिन एरो रहेछ, यसलाई म उक्काउँछु र अब यहाँ हेर्नुहुन्छ भने यो भित्रपट्टि पनि अर्को सिल रहेछ, यसमा चाहिँ तपाईँले ग्रिन कलरको एरो देख्नुहुन्छ है। यसलाई पनि म अब पिल गर्छु चट्टसँगले, यो पनि अनबक्सिङ भइहाल्यो। अब दुईवटा माइक्रोफोन मैले एकैचोटि अनबक्सिङ गरेँ भने यसलाई चाहिँ म साइडमा राखिहाल्छु। र दुइटैमा माथिपट्टि हेर्नुहुन्छ भने चाहिँ मजाले केही कागज तपाईँले पाउनुहुन्छ, जसमा चाहिँ के लेखेको छ, we are here for you भनेको छ। भनेको त यो तपाईँहरूकै लागि हो, यति मजाको माइक्रोफोन यहाँ चट्ट यहाँ लेखेको छ। र त्यस्तै यो बट्टाभित्र हेर्नुहुन्छ भने यो चाहिँ सानो पौच तपाईँले यहाँ पाउनुभयो र यहाँ हेर्नुहुन्छ भने रिसिभर तपाईँले पाइराख्नु भएको छ। ए मलाई त बक्सामा चार्जिङ कसरी गर्ने जस्तो लागेको थियो भने यसमा चार्जिङ गर्ने अप्सन चाहिँ तपाईँले पाउनुहुन्छ। तर यसलाई चाहिँ अब एकैचोटि तपाईँले चार्ज गर्न सक्नुहुन्छ, दुईवटा डिभाइसले एकैचोटि यहाँ चार्ज गर्न सक्नुहुन्छ नि, टाइप सीबाट चार्ज गर्नुपर्ने रहेछ भने यसलाई चाहिँ छुट्टै तपाईँले चार्जिङ बक्स यसमा पाउनुहुन्न तपाईँले। र यहाँभित्र पनि हेर्नुहुन्छ तपाईँले टाइप सी केबल पाइराख्नु भएको छ र दुईवटा डेड कट र यो केबल जोडेर तपाईँले यसलाई चार्ज गर्न सक्नुहुन्छ भने एकदम सिम्पलभन्दा सिम्पल प्याक रहेछ है यो। र यहाँहरू अर्को प्याकमा भएको हेरिहालौँ। यहाँ चाहिँ तपाईँले पुरा चार्जिङ केससहित भएको तपाईँले माइक्रोफोनको डब्बा यहाँ पाइराख्नु भएको छ र कस्तो क्युट साइजको रहेछ कि यहाँभित्र तपाईँले ओह दुइटै रिसिभर तपाईँले एकै ठाउँ राख्न सक्नुहुन्छ भने दुइटै ट्रान्समिटर पनि यहाँ तपाईँले राख्न सक्नुहुन्छ। यो कुरो चाहिँ एकदम क्लियरसँग हेर्न सक्नुहुन्छ। एउटा तपाईँलाई लाइटिङ पोर्टवाला छ भने अर्को टाइप सी पोर्टवाला छ र यहाँ दुईवटा तपाईँले ट्रान्समिटर यहाँ पाइराख्नु भएको छ र चार्जिङ केस पनि पाउनु भने यहाँभित्र हेरौँ अर्को थैली पनि पाउनु भएको छ र थैलीभित्र के के छ हेरिहाल्नु। अब थैलीभित्र हेर्नुहुन्छ भने तपाईँले यहाँनिर टाइप सी केबल पनि एउटा पाउनु भएको छ र दुईवटा यहाँ डेड क्याट पनि पाउनु भएको छ। र एउटा डेड क्याट पनि म निकालेर हेरिहाल्छु कस्तो खालको रहेछ, त्यसबाट थाहा हुन सक्छ नि हामीले कसरी लाउन सक्छौँ, यसलाई सजिलो छ कि छैन लाउन भनेर। र यहाँ हेरौँ अब, र यो डेड क्याट ओ माथिपट्टि मजाले क्याप स्टाइलको रहेछ है यहाँनिर। यसलाई चाहिँ यहाँ ठक्क राखेर सजिलैसँग ओहो कस्तो मजा देख्दो रहेछ जस। र यो हल्लेर झर्नेवाला छैन, अरूमा चाहिँ क्लिपिङ सिस्टम हुन्थ्यो भने यसमा चाहिँ ठ्याक्कै क्याप सिस्टम रहेछ है, यो ठ्याक्क लाउन सक्नुहुन्छ। यस्तो मजाको माइक्रोफोन त तपाईँले देखिसक्नुभयो, जसलाई चाहिँ अब हामीले टक्कसँगले म्याग्नेटिक रहेछ है, यहाँ यस्तो गरेर यहाँनिर टक्क राख्न सक्छौँ। सजिलो भन्दा सजिलो र अति नै क्युट छ, हल्का छ।
र हेर्नुहुन्छ भने यो माइक्रोफोन यति भए पनि लास्टै पावरफुल छ र यसले गर्ने माइक्रोफोनको अडियो ट्रान्समिसन तपाईँले 24 बिटमा गर्न सक्नुहुन्छ। र भनौँ न अब यति सानो चिजमा पनि 24 बिटको अडियो ट्रान्समिसन भएर रेकर्ड गर्नुभयो भने तपाईँले चाइनिज साउन्ड पर्फेक्टली तपाईँले निकाल्न सक्नुहुन्छ। र हेर्दा यति सानो माइक्रोफोन र तपाईँको फोनमा जोड्ने पनि रिसिभर पनि सानै छ र यति धेरै यसले काम गर्छ। एउटा कुरा त यसको के गजब लाग्यो भने तपाईँले सानो स्वरमा बोले पनि ठुलो स्वरमा बोले पनि यसले एकदमै ब्यालेन्समा तपाईँलाई अडियो ट्रान्समिसन गर्दछ। जसले गर्दाखेरि तपाईँले कहिलेकाहीँ हुन्छ नि ठुलो स्वर आउने सानो स्वर आउने पनि हुँदैन, एकदमै मजाको फङ्सन छ है यसमा। र अर्को रमाइलो कुरो के छ भने यो 200 मिटर टाढासम्म पनि तपाईँलाई यसको भोइस रेकर्डिङ गर्न सक्नुहुन्छ। यसको मतलब यसको दुइटाको ट्रान्समिसन त्यति धेरै टाढासम्म पनि तपाईँले गर्न सक्नुहुन्छ। र साथसाथै तपाईँ एकदम लाउडी एकदमै नोइज भएको एरियामा छ भने यसमा 3टा लेभलसम्म तपाईँ नोइज क्यान्सलेसन पाउनुहुन्छ। भनौँ न यति सानो डिभाइसमा यति धेरै फङ्सन भएको होलील्यान्डको यो माइक्रोफोन त बब्बालै छ। र साथसाथै हेर्ने हो भने तपाईँले यसमा 6 लेभलको गेन बढाउने घटाउने पनि तपाईँले पाउनुहुन्छ। यसको ब्याट्री लाइफ पनि तपाईँले 9 घन्टा पाउनुहुन्छ। अब यसको रिसिभरलाई त ब्याट्रीको मतलबै भएन, किन तपाईँले सिधा तपाईँको फोनमा जोड्ने हो भने ट्रान्समिटरको ब्याट्री लाइफ पनि तपाईँले 9 घन्टा पाएपछि अब चिटिक्क परेर माइक्रोफोन बोकेर तपाईँले दिनभरिको सुटिङ त मजाले गर्न सक्नुहुन्छ। र तपाईँले यदि यो कम्बो प्याकमा पनि यो केससहित लिनु भएको छ भने त्यसले झन्डै दुईचोटि फेरि चार्ज गरिन्छ, जसले गर्दाखेरि अब यो 9 घन्टा मात्रै होइन दुईवटा सबै मिलाउने हो भने त तपाईँले 54 घन्टासम्मको ब्याट्री प्याक त तपाईँले सँगै लिएर हिँड्न सक्नुहुन्छ। यति धेरै ब्याट्री ब्याकअप भएको अब होलील्यान्डको लार्क A1ले तपाईँको डे आउट सुटिङ गर्न त एकदमै सजिलो हुने भएको छ। र अब हामीलाई लागिरह्यो होला यो हेर्दा त यति सानो छ, यति धेरै काम गर्छ भने यसको ओजन चाहिँ कति होला, यो झन्डै 8 ग्राम मात्रै छ भने यो चाहिँ तपाईँले 5 ग्रामको पाउनुहुन्छ। भनेपछि कति हल्कामा यति धेरै काम। र यो सबै सुन्नुभएको कुरालाई पनि तपाईँले होलील्यान्डको आफ्नै छुट्टै एप छ जसबाट पनि तपाईँले टन्नै कन्ट्रोल गर्न सक्नुहुन्छ। यसको मतलब के भने इक्वलाइजर मिलाउनेदेखि लिएर नोइज क्यान्सलेसनको लेभल बढाउने घटाउनेदेखि लिएर गेन बढाउने घटाउने कुरा पनि तपाईँले एपको माध्यमबाटै गर्न सक्नुहुन्छ। र तपाईँसँग सँगै फोनमा एप्लिकेसन पनि हाल्नु भएको छ र छैन भने पनि तपाईँले यही स्विचमा पनि थिचेर तपाईँले त्यसलाई नोइज क्यान्सलेसन अन अफ गर्न सक्नुहुन्छ। जसको लागि चाहिँ यहाँनिर एउटा स्विच दिएको छ जसलाई चाहिँ हामी थिचिराख्यो भने यो माइक्रोफोन अन पनि हुन्छ। ल ठ्याक्कै अन पनि भयो यहाँ। यसले चाहिँ अब खोजिरहेको छ अर्को डिभाइस पेयरिङ गर्नको लागि भने। अब यसको लागि चाहिँ म मेरो आइफोनमा एकचोटि ट्राई गरिहाल्छु एकचोटि। र एकदम सिम्पल छ, टाइप सीको पोर्ट यहाँ हालिदिनुहोस्। फोनलाई हेरेर अब भिडियो मोडमा हामी गइहाल्यौँ अब। र यो लाइट पनि हेर्नुहुन्छ नि एकदम फिक्स लाइट यहाँ बलिसकेको छ। र मेरो अगाडि त दुईवटा माइक्रोफोन छ, तर एउटा चाहिँ मैले अन गरेको छु नि, त्यस कारण यो चाहिँ ब्लिङ ब्लिङ गरिरहेको छ भने अर्को चाहिँ कनेक्सन भइसकेको छ। यसबाट पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ। र यसमा पनि अब मैले नोइज क्यान्सलेसन गर्नु पऱ्यो भने म यहीँ थिचिदिन्छु र यो हरियो रङको बत्ती बल्यो र यहाँ पनि तपाईँले हरियो रङको बत्ती बलेको देख्न सक्नुहुन्छ। यसबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ। र अर्को कुरा चाहिँ के छ भने नर्मली अब मैले यहाँ यसरी रेकर्ड गरिरहेको छु, अब यहाँ माइक्रोफोनमा मैले बोलिरहेको छु, नोइज क्यान्सलेसनमा छ र नोइज क्यान्सलेसन पनि म अफ गरिदिन्छु, कस्तो साउन्ड आउँदो रहेछ यो पनि चेक गरिहालौँ। अहिले ब्लू कलरको बत्ती बलेको छ, टेस्ट गरिरहेको छु मैले यसमा। र अब यो साउन्ड रेकर्ड पनि मैले यसमा चाहिँ अब नर्मली धेरैवटा माइक्रोफोनमा चाहिँ के हुन्छ भने यो साउन्ड चेक गर्नको लागि चाहिँ आयो कि आएन, रेकर्ड भएन भन्ने कुरा चाहिँ हामीले यहाँ अफ गरेर यसलाई डिभाइसलाई निकाल्नुपर्छ भने अब चाहिँ यो हेरौँ, यत्तिकै सुनिन्छ कि सुनिँदैन हेरिहाल्नु। अब
यहाँ यसरी रेकर्ड गरिरहेको छु, अब यहाँ माइक्रोफोनमा मैले बोलिरहेको छु, नोइज क्यान्सलेसनमा छ र नोइज क्यान्सलेसन पनि म अफ गरिदिन्छु, कस्तो साउन्ड आउँदो चाहिँ पनि चेक गरिहालौँ।
धेरैवटा माइक्रोफोनहरूमा चाहिँ यसलाई प्लग आउट गरेपछि मात्रै यो किसिमको साउन्ड टेस्ट गर्न सक्थ्यो भने यसमा चाहिँ प्लग इनमै भयो। यसले गर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ यो रिसिभरलाई चाहिँ निकालिराख्नु परेन, जसले गर्दा हाम्रो आउटपुट हाम्रो काम गर्न चाहिँ एकदमै छिटो र छरितो हुने भयो। र साथसाथै कहिलेकाहीँ के हुन्छ, अब हामीले यसलाई प्लग इन त गऱ्यौँ, अब भिडियो खिचिरहेका छौँ, अब मोबाइल फोनको ब्याट्री पनि सिद्धिन सक्छ भने तपाईँको रिसिभरमा हेर्नु भने यहाँ तपाईँले टाइप सीको पोर्ट पनि पाउनुहुन्छ। वास्तवमा यसलाई निकालेर यसलाई चार्ज गर्न नभएर यसलाई यहाँ जोडेर युज गरिरहेको बेलामा तपाईँको डिभाइसलाई चार्ज गर्नु पर्यो, मोबाइललाई चार्ज गर्नु पर्यो भने यहीँबाट प्लग इन गरेर पनि यसलाई चार्ज गर्न सक्छौँ। यति मजाको माइक्रोफोन त देखिसक्नुहुन्छ, जसलाई चट्ट पकेटमा पनि लिएर हिँड्न सक्नुहुन्छ। भने यसको दाम र पैसा कति जस्तो लाग्छ भने यो भिडियोको तल राखिएको डिटेलमा हामीले लिङ्क राखिदिन्छौँ, तपाईँले त्यहाँ क्लिक गरेर प्राइस पनि हेर्न सक्नुहुन्छ भने अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु, फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते।